Hello, one more time welcome to the show. This is बिराज राई। यहाँ सबैजनालाई भिडियोमा स्वागत छ। आज हामी एउटा विषयवस्तुमाथि छलफल गर्नेछौँ अनि यो टपिक रहेको छ केशव आचार्य प्रकरण। केशव आचार्य हाम्रो क्रिस्चियन जगतका, विशेष गरेर नेपाली इसाई जगतका एकजना पास्टर हुनुहुन्छ, जो कास्की जिल्ला पोखरा महानगरपालिका लेखनाथ 29 पावर हाउस बसी प्रशस्त कटनी मण्डलीका पास्टर हुनुहुन्छ। उहाँले त्यहाँ सेवकाई गर्दै आउनुभएको छ र उहाँको आफ्नै फ्यान फलोवर्सहरू हुनुहुन्छ फेसबुकमा, त्यसै गरी उहाँको सब्सक्राइबरहरू, उहाँको भ्युवरहरू युट्युबमा धेरै हुनुहुन्छ अनि म पनि कहिलेकाहीँ हेर्छु। र पछिल्लो समय यो विषयले निकै चर्चा पाएको छ। विशेष गरेर त उहाँलाई धर्म प्रचार गर्यो, यो विश्वव्यापी रूपमा यो फैलिरहेको महामारी अथवा कोरोनाको विषयमा चाहिँ धर्म प्रचार गर्यो। यदि येशू ख्रिस्टलाई विश्वास गर्यो भने चाहिँ येशूको अनुयायीहरूलाई चाहिँ कोरोना लाग्दैन अथवा कोरोना मरिजा भन्यो, त्यस्तो खालको त्यो एक किसिमको हाँसोको पात्रमा पनि उडाइयो। अनि जुन धर्म प्रचार गर्यो भन्ने आरोप लगाइएर उहाँलाई पक्राउ पनि गरियो चैत्र 10 गते। स्टिल उहाँ हिरासतमा हुनुहुन्छ होला, उहाँ रिहा हुनुभएको न्युजहरू हामीले सुनेको छैनौँ, यदि म लेट भएको हो भने। तर यथाशीघ्र उहाँ चाँडो रिहा पनि हुनुपर्छ, किनभने मैले मेरो आफ्नै सामान्य हेरेमा पनि उहाँले त्यस्तो कैदी भएर कारागारमा बसिरहनु पर्ने, जेल कैद भुक्तान गरिरहनु पर्ने त्यस्तो कसुर त म देख्दिनँ। एक्सेप्ट परमेश्वरको इच्छा बाहेक हाम्रो हेराइमा त्यो देखिन्छ। यदि परमेश्वरको इच्छा के छ त्यो हामी बुझ्दैनौँ, अहिले भन्न सक्दैनौँ, तर ढिलो चाँडो उहाँ रिहा हुनुहुन्छ भन्ने कुरामा हामी यकिन छौँ। अर्को कुरा चाहिँ अब के छलफल गर्छौँ भने यसमा आज एउटै कुरालाई के एउटै विषयवस्तुलाई मान्छेहरूले कसरी लिँदो रहेछ त भन्ने कुरा हामी हेर्छौँ। फर्स्ट अफ अल त हामी केशव आचार्य पास्टरबाट नै कुरा सुरु गर्नेछौँ कि उहाँ एउटा मण्डलीको पास्टर हुनुहुन्छ। उहाँ एउटा परमेश्वरको वचनलाई, ईश्वरको वचनलाई आफ्नो मण्डली या छिमेकी जो जो हुनुहुन्छ ख्रिस्टमा आउनुभएको मण्डलीभित्र या इभन मण्डली बाहिर अब युट्युबबाट हेर्नेहरू सबैजनालाई उहाँले एउटा मार्ग बताइरहनु भएको छ, परमेश्वरको राज्यको सिद्धान्त सिकाइरहनु भएको छ अनि परमेश्वरको राज्यको कुराहरू सिकाइरहनु भएको छ। मानिसहरूलाई भनौँ भने आशिषको कुराहरू अनि लगनशीलता र सहनशीलता अनि इम्प्रुभमेसनको कुराहरू उहाँले सिकाइरहनु भएको छ। त्यो उहाँले कार्य गर्दै गर्नु हुँदाखेरि उहाँले पछिल्लो समय कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ एउटा महामारीको रूपमा। त्यसै क्रममा उहाँले सेवकाईको अन्तिममा या वचन बोल्दै जाँदाखेरि अन्तिममा उहाँले कोरोनाको विरुद्धमा उहाँले प्रार्थना गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ कोरोना हटिजा, कोरोना मरिजा येशूको नाउँमा, अनि चाइनाको दाजुभाइहरू बाँच्नेछन्, अनि यहाँ जति पनि बिरामीहरू छन् निको होइजाऊ येशूको नाउँमा अनि भनेर उहाँले भन्नुभएको छ। यो एउटा उहाँको प्रार्थना थियो, यो एउटा उहाँको विश्वास थियो, यो एउटा उहाँको प्रचार थियो, यो एउटा उहाँको एउटा अभिव्यक्ति थियो, एउटा स्वतन्त्र अभिव्यक्ति थियो एज अ पास्टर भएको नाताले, होइन, र मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि उहाँले यो कुराहरू बोल्दै हुनुहुन्थ्यो, अरूलाई हौसला उत्साह दिँदै हुनुहुन्थ्यो। र म यसमै क्लियर गर्न चाहन्छु, यो कुरा प्रुभ भएर छोड्छ। हेर्नुहोस्, एज अ रिजल्ट अहिले चाइनामा सङ्क्रमितहरूको सङ्ख्या पनि धेरै घटेको छ भने मृत्यु दर पनि धेरै घटेको छ, तर अन्य देशहरूमा धेरै बढिरहेको छ। तर पनि जति नै मरोस्, मैले केही समय अगाडि एउटा न्युज हेरेको थिएँ कि यो कोरोना भाइरस चाहिँ बिचमा नियन्त्रण भएन भने यसले चाहिँ 4 करोड मानिस मर्छ संसारभरि भन्ने एउटा न्युज मैले हेरेको थिएँ। कहाँसम्म त्यो सत्य हो या कहाँसम्म गलत हो होइन, तर जस्ट मैले हेरेको थिएँ होइन। तर पनि यो कोरोनाले अकर्डिङ टु बाइबल, हामी बाइबल अनुसार हेर्छौँ भने पनि इभन त्यो कति महामारीहरू आएको छ, सबै मरेको छैन। महामारी आउँदाखेरि झिँगाको विपत्ति, बुसुनाको विपत्ति, सल्लाहहरूको विपत्ति अथवा रगतको विपत्ति, असिनाहरूको विपत्ति, के के विपत्ति आएको छ। त्यसो हुँदाखेरि पनि सबै मरेको छैन। इभन त्यो मिश्र देशमा या अहिलेको इजिप्ट देशमा जब इजरायलीहरू मिश्र देशबाट निस्कन लागिरहेका थिए अन्तिम दिन, त्यो चाहिँ अन्तिम विपत्ति अथवा दसौँ विपत्ति या दसौँ महामारी थियो। त्यो चाहिँ हरेक ज्येष्ठ नागरिक अथवा पहिलो जन्मेको पशु होस् या पहिलो जन्मेको छोरा होस् र सबै भनौँ भने सामान्य व्यक्तिको घरदेखि लिएर राजाको दरबार, राजाको छोरासम्म पहिलो जन्मेको सबै मरेका थिए। तर त्यति हुँदाहुँदै पनि इजरायलीहरूको कोही पनि मरेको थिएन अथवा यहुदीहरूको कोही पनि मरेको थिएन र अन्य जातिहरूको मिश्रीहरूको सबै ती व्यक्तिहरू पहिलो जन्मेको मरे तापनि सेकेन्ड, थर्ड होइन अब फोर्थमा यसरी जन्मेकोहरू कोही पनि मरेको थिएन। हेर्नुहोस् है, त्यत्रो महामारी परमेश्वरले ल्याउँदै गर्नु हुँदाखेरि पनि। अनि त्यसरी नै केशव आचार्यज्यूको यो भनाइ यहीँनिर प्रुफ हुन्छ कि कोरोना भाइरसले सबै संसारको मानिसहरू चाहिँ मरेर सकिँदैन। एक दिन एक दिन उहाँले भने चाहिँ कोरोना पराजय हुनेछ, मानिसहरूको जित हुनेछ। यति बेला त यो त एउटा युद्ध हो, जसले कोरोनालाई जित्छ त्यो बाँच्छ, जसलाई कोरोनाले हराउँछ त्यो मर्छ। जसको एउटा इम्युनिटी पावर कमी छ, जसको स्वास्थ्य चाहिँ कमजोर छ यति बेला, ती व्यक्तिहरूले कोरोनासँग फाइट गर्न सक्दैनन्। अनि त्यो फाइट गर्न नसकेको कारणले कमसेकम मान्छेले फेथ गर्नुपर्ने कुरा चाहिँ छ, विश्वास गर्नुपर्ने कुरा चाहिँ छ। अनि त्यो विश्वास चाहिँ हिन्दुज्म, बुद्धिज्म या मुस्लिमज्म या क्रिस्टियन, अब क्रिस्टज्म होइन, क्रिस्चियनहरू जसले पनि गर्छ त्यो विश्वास भन्ने कुरा चाहिँ म बाँच्न सकौँ भनेर। अनि त्यही कुरा कार्य चाहिँ केशव आचार्यज्यूले पनि गर्नुभएको हो होइन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पास्टर केशव आचार्यले त त्यो कुरा बोल्नुभयो, अन्य भाषामा प्रार्थना गर्नुभयो। अन्य भाषा क्रिस्चियनहरूको लागि कुनै नौलो भाषा होइन अथवा कुनै नौलो कुरा होइन। जसले पवित्र आत्माबाट अन्य भाषा पाउँछ त्यो व्यक्तिले बोल्छ होइन, त्यो बोल्नको लागि एलाउ पनि छ बाइबलमा। तर उहाँले मण्डलीमा बोल्नुभयो, त्यो बाहिर पब्लिस भयो होइन, जनतामाझ आयो। अनि त्यो चाहिँ अरूको लागि चाहिँ के भयो, एउटै कुरा केशव आचार्यको लागि त्यो अन्य भाषा थियो, पवित्र आत्माबाट उहाँको विश्वास अनुसार उहाँले बोल्नुभयो। तर अरूको लागि के भयो भन्दाखेरि फर इक्जाम्पल मानिलिउँ सन्दीप छेत्रीको लागि कमेडी भयो। कमेडी उहाँले चाहिँ टिभी सोमा होइन, अब के भन्छ एउटा नेपाल टेलिभिजनबाट या कान्तिपुर टिभीमा उहाँले कार्यक्रम गर्नु चलाउनुहुन्छ। उहाँले त्यसमा चाहिँ त्यही कुराले उहाँले कमेडी बनाइदिनु भयो, मजाकमा उडाइदिनु भयो। अनि अरू धेरै कमेन्ट गर्ने व्यक्तिहरूले, धेरै सुन्नेहरूले के गर्नुभएको छ भन्दाखेरि त्यही जुन अन्य भाषाले उहाँले बोल्नुभएको छ त्यसले लेखेर कोरोना या पाइल्स निको पार्ने मन्त्र चाहिँ यो रहेछ भनेर उहाँहरूले पनि मजाको रूपमा उडाउनु भयो। एउटै कुरा हो, तर फरक बुझाइ र फरक दृष्टिकोण अनि फरक हेरेको विषयमा मैले कुरा गरिरहेको छु। इभन जिजस क्राइस्टलाई हेरौँ, कतिले जिजस क्राइस्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरिरहेको छ भने कतिले चाहिँ जस्ट एउटा सिम्पल मान्छे हो भनेर हेरिरहेको छ भने कतिले झुटा विदेशी धर्म हो भनेर हेरिरहेको छ, कतिले चाहिँ ए यो झुटा हो, यो थिँदा पनि थिएन भनेर त्यसरी हेरिरहेछ। जिजस क्राइस्ट हुनुहुन्थ्यो र आउनुभयो संसारमा, फेरि आउनुहुन्छ र पनि अझैसम्म मान्छेहरूले हेर्ने र बुझ्ने दृष्टिकोण फरक छ। त्यसरी नै पास्टर केशव आचार्य पक्राउ प्रकरणलाई पनि विभिन्न क्रिस्चियनहरूले पनि कतिले गलत भनिरहेका छन्, गलत प्रचार अफवाह फैलायो भनेर भनिरहेका छन्। कति क्रिस्चियनहरू एकजनाले त उहाँको भिडियोलाई सेयर गर्दै उहाँको फ्याङ्क खुलेआम उहाँको एक किसिमले विरोध जनाइरहनु भएको थियो। त्यसमा मैले मेरो कमेन्ट गर्दाखेरि उहाँले तुरुन्तै मेरो कमेन्ट डिलिट गर्नुभयो र पछिल्लो दिनमा पनि उहाँले त्यस्तै त्यस्तै टाइपको एउटा स्ट्याटस फेसबुकमा लेख्नु भएको थियो। मैले कमेन्ट गर्दाखेरि तुरुन्तै उहाँले मेरो कमेन्ट डिलिट गरेर चाहिँ मलाई ब्लक समेत हान्न भ्याउनु भएछ। उहाँ पनि क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन एउटा पत्रकार भनाउँदा हुनुहुन्छ उहाँ चाहिँ, तर एक्ज्याक्टली उहाँले पनि बुझ्नु भएन, उहाँले पनि यो झुटा हो, यो हुनु हुँदैन थियो भन्ने भनिसम्म भ्याउनु भयो। अर्को कुरा फेरि यसै प्रकरणमा कति क्रिस्चियन मित्रहरूले चाहिँ सन्दीप छेत्रीलाई माफी माग्नुपर्छ, सम्पूर्ण विश्वव्यापी क्रिस्चियनहरूको बेइज्जत गर्यो, मजाक उडायो भनेर भनिरहनु भएको छ। म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यो कुरा पनि छोडिदिनुहोस्, किनभने बाइबलले त भन्छ, येशू ख्रीष्टले त भन्नुहुन्छ, तिमीहरूले चाहिँ क्षमा गर उनीहरूलाई, होइन? किन हामीले उहाँलाई क्षमा मागोस् भनेर भनिएका? उनीहरूले त जान्दैनन्, उनीहरूको लागि त उनीहरूको प्यासन त्यही हो, उनीहरूको मार्ग फरक छ, उनीहरूले त अन्य भाषा कसैले बोलेको सुन्यो भने त्यो मजाक नै लाग्छ, उसले मजाक गर्यो, तर हामीले किन माफी मागोस् भन्ने, होइन? हामीले माफी मागोस् भनिरहनु पर्दैन, बरु हामी हृदयबाट उहाँलाई क्षमा दिन्छौँ कि हामी यही प्रार्थना गर्छौँ कि उहाँले जान्नुहुन्न, उहाँको लागि यो मजाक थियो, तर कसैको लागि यो अन्य भाषा थियो या यो एउटा प्रार्थना थियो, एउटा विश्वास थियो, यसमा एउटा आशा थियो यसमा भन्ने कतिले बुझेको छ भने कतिले यसलाई मजाक नै उडाइरहेका हुन्छन्। त्यही कारणले गर्दाखेरि फरक फरक दृष्टिकोणहरू हुन्छन् मान्छेमा। अनि त्यही कारणले गर्दाखेरि सेल्फ एउटा क्वारेन्टाइनको कुरा छ नि अहिले, आफूले आफूलाई सुरक्षित राख्ने र अरू कहाँ सङ्क्रमण फैलन नदिन जुन सरकारको पनि एउटा योजना छ अथवा एउटा त्यो छ नि एउटा सिस्टम अहिले लकडाउनको, होइन, अनि सेल्फ क्वारेन्टाइनको कुराहरू छ। त्यसरी नै सेल्फ कन्ट्रोल भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले बुझेको जस्तो अरूले बुझ्न सक्दैन र अरूले बुझेको जस्तो हामीले पनि बुझ्न कतिपटक सकिँदैन, किनभने मान्छे युनिक हुन्छ। त्यही कारणले गर्दाखेरि कसैले कसैलाई हामी जबरजस्त नगरौँ, होइन? यो हुनैपर्छ, यो हुनैपर्छ, यही हो भनेर हामी कसैलाई बढी करकाप नगरौँ, किनभने ख्रीष्ट येशूले भन्नुभएको छ, यदि तिम्रो भाइहरूमध्ये कसैले गल्ती गरिरहन्छ भने उसलाई एक्लै गएर सम्झाऊ, फेरि पनि मान्दैन भने अर्को एकजना लगेर जाऊ, होइन? फेरि पनि मान्दैन भने मण्डलीका केही अब अगुवाहरू लगेर जाऊ, दुई चारजना जाऊ र सम्झाऊ। तब पनि उसले आफ्नो गल्ती स्वीकार्दैन, ऊ सुध्रिँदैन, उसमा कुनै इम्प्रुभ आउँदैन भने छोडिदेऊ, अन्य जाति सोच र उसलाई छोडिदेऊ भनेर भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सधैँभरि हामी एउटै कुरालाई गुनासो गरेर पनि नजियौँ, होइन? अनि हामी सकारात्मक भएर जिउँ, हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हुन्छ, यो भिडियोमा मैले कति भन्न चाहेको कुराहरू टुङ्ग्याउन सकिनँ होला, तर हिम्स तपाईँले बुझिसक्नु भएको छ भन्ने मलाई लागेको छ। जय मसीह, God bless you all.